नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। एम्बुलेन्स दुरुपयोग सम्बन्धी सूचना दिन स्वास्थ्य मन्त्रालयको अपिल। मुगलिन पोखरा सडक 5 दिनसम्म आंशिक रूपमा बन्द हुने। वायुसेवा सञ्चालक सङ्घले खुम्बु क्षेत्रमा उडान नरोक्ने। 10 करोड बढी लगानीमा सामाखुसी यातायात प्रणालीद्वारा विद्युतीय माइक्रोबस सञ्चालन। समाचार सविस्तार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एम्बुलेन्स दुरुपयोग सम्बन्धी सूचना प्राप्त भएमा खबर गर्न अपिल गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले यदि कोही कसैबाट एम्बुलेन्सको दुरुपयोग गरिएका सूचना भएमा मन्त्रालयको विभिन्न सञ्जालमा पठाउन आग्रह गर्नुभयो। त्यस्ता सूचना प्राप्त भएमा यस मन्त्रालयको व्हाट्सएप र फाइबर नम्बर 9851330592, मन्त्रालयको फेसबुक तथा व्हाट्सएप, ट्विटर, मन्त्रालयको इमेल वा सोझै मन्त्रालयमा वा हुलाक मार्फत मन्त्रालयमा आफ्नो गुनासो पठाउन सकिने उहाँले जानकारी गराउनुभयो। स्वास्थ्य मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै हाल देशका विभिन्न स्थानमा एम्बुलेन्स सेवाको दुरुपयोग भएको गुनासो प्राप्त भइरहेको उल्लेख गरेको छ। प्रवक्ता डाक्टर बुढाथोकीले भन्नुभयो, एम्बुलेन्स दुरुपयोग रोक्न मन्त्रालयले निरन्तर अनुगमन गरिरहेको छ। राष्ट्रिय एम्बुलेन्स निर्देशिका 2078 अनुसार एम्बुलेन्स सेवाको दुरुपयोग भएको प्रमाणित भएमा सम्बन्धित एम्बुलेन्सलाई सचेत गराउनदेखि निलम्बन र खारेजीसम्मको प्रक्रिया अगाडि बढाउने व्यवस्था रहेको छ। विज्ञप्तिमा भनिएको छ, देशभर सञ्चालित एम्बुलेन्सलाई एकद्वार प्रणाली मार्फत छिटो र छरितो रूपमा सञ्चालन गरी बिरामी घाइतेलाई अस्पतालसम्म पुर्याई नागरिकलाई सहज र सरल आकस्मिक स्वास्थ्य सेवा सहितको एम्बुलेन्स सेवा सञ्चालनमा रहेको छ। डाक्टर बुढाथोकीले मन्त्रालयबाट एम्बुलेन्स निर्देशिकामा कार्यान्वयनमा रहेको र उक्त निर्देशिका बमोजिम मापदण्ड पूरा गर्ने एम्बुलेन्स र स्वास्थ्य संस्थालाई मात्र दर्ता र सञ्चालन अनुमति दिने र राजस्व छुटका लागि सिफारिस गर्ने भइरहेको बताउनुभयो। मुगलिन पोखरा सडक अन्तर्गत शुक्लागण्डकी नगरपालिका 2 कोत्रे खण्ड 5 दिनसम्म आंशिक रूपमा प्रभावित हुने भएको छ। जामुने बजारदेखि कास्कीको सेतीपुलसम्मको सडक स्तरोन्नति थालिएकाले भोलि शनिबार बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म सवारी आवागमन आंशिक प्रभावित हुने मुगलिन पोखरा सडक योजना पश्चिम खण्डले जनाएको छ। कोत्रे खोला पुलमा ग्रिडर लन्चिङ गरिने भएकाले उक्त सडक खण्डमा एक पटकमा बढीमा 1 घण्टा यातायात सञ्चालन प्रभावित हुने योजनाले जनाएको छ। वायु सेवा सञ्चालक सङ्घले खुम्बु क्षेत्रमा उडान नरोक्ने जनाएको छ। सगरमाथा राष्ट्रिय निकुञ्जले हेलिकप्टर उडानमा रोक लगाउने परिपत्र गरेपछि सङ्घले त्यसमा आपत्ति जनाउँदै उडान जारी राख्ने बताएको हो। सङ्घले बिहिबार राति प्रेस विज्ञप्ति जारी गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल नागरिक उड्डयन प्राधिकरणबाट स्वीकृति लिई हेलिकप्टरहरूले उक्त क्षेत्रमा उडान गरिरहेका सन्दर्भमा निकुञ्जले आफ्नो क्षेत्राधिकार बाहिर गएर उडानमा लगाएको रोक पालना गर्न बाध्य छैनौँ। सदस्य वायु सेवा कम्पनीहरूले हाल उडान गरिरहेका गन्तव्यहरूमा प्राधिकरणसँग अनुमति लिई उडानलाई निरन्तरता दिने जानकारी गराउँदछौँ भनेको छ। साथै सङ्घले कानुन अनुसार उडानलाई निरन्तरता दिन सबै सदस्य कम्पनीहरूलाई आग्रह गरेको छ। गत बुधबार निकुञ्जले खुम्बु क्षेत्रमा उडान गर्न नदिने भन्दै सङ्घलाई पत्राचार गरेको थियो। सामाखुसी यातायात प्रणालीले 10 करोड 30 लाख लागतमा 20वटा विद्युतीय माइक्रोबस सञ्चालनमा ल्याएको छ। विक्रम सम्वत 2057देखि यातायात सेवा प्रदान गर्दै आएको प्रणालीले आजदेखि विद्युतीय माइक्रोबस सञ्चालनमा ल्याएको हो। प्रणालीका अध्यक्ष सानुकाजी प्रजापतिले काठमाडौँको उत्तरी क्षेत्रका बासिन्दाको आवश्यकतालाई ध्यानमा राख्दै 20वटा माइक्रोबस सञ्चालनमा ल्याएको जानकारी दिनुभयो। सामाखुसी यातायातले हाल 80 माइक्रोबस तथा 50 ठूला बस मार्फत यात्रुवाहक सवारी सञ्चालन गरिरहेको छ। काठमाडौँको उत्तरी क्षेत्र बानियाटार, फत्केको पुल, मनमैजू, झोर, टोखा, वसुन्धरा र मैपीबाट यात्रुवाहक सवारी सञ्चालन गर्दै आएको सामाखुसी यातायात प्रणालीका आर्थिक व्यवस्थापक दिपेन्द्र केसीले जानकारी दिनुभयो। प्रणालीले हाल 350 चालक तथा सहचालकलाई रोजगारी प्रदान गरिरहेको कम्पनीले जनाएको छ। हवस् त, आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।